बाजुराको हिमाली गाउँपालिका 6 पाडीका ८१ वर्षीय नरजित रावल देशकै उत्कृष्ट मौरी पालकका रूपमा सम्मानित भएका छन्। १३ वर्षको उमेरदेखि गाउँमा मौरी पालन गर्दै आएका रावललाई गोदावरी कालिज फार्म तथा मौरी पालन स्रोत केन्द्र ललितपुरले मौरीको घारसहित सम्मानित गरेको हो। गत मङ्सिरमा केन्द्रले सातैवटा प्रदेशका तीनजना मौरी पालकलाई छनौट गरी तालिममा बोलाएको थियो। दुर्गम जिल्लाको विकट गाउँमा जीवनभर स्थानीय जातको मौरी पाल्दै आएका रावलले अरूले भन्दा राम्रो मौरी पालन गरेकोले नगद र मौरीको घार समेत सम्मानित गरेको केन्द्रले जनाएको छ। बाजुरा जस्तो विकट ठाउँमा उनले मौरी पालन गरेर गाउँमा मनग्गे आम्दानी गरिरहेका छन्। उनको मौरीको मह किन्नका लागि देशभरदेखि पहिले नै अर्डर आउने गरेको छ। हिमाली भेगमा रहेको अर्ग्यानिक मौरीको मह स्वास्थ्यका लागि निकै फाइदा हुने गरेकोले उनको मह किन्नका लागि विभिन्न ठाउँदेखि पहिले नै अर्डर आउने गरेको उनले बताएका छन्। मौरी पालन गर्दै आएको ६८ वर्ष पुरा भएको छ। काठे घारमा मौरी पालन गर्दा पनि पैसाको लागि पहिल्यै घर बाहिर निस्कनु परेको छैन उनले भने। पैसा लिएर मह किन्न आउनेको संख्या ठूलो रहेको छ। महको माग गर्नेका नाम र कसले कति पैसा दियो भनेर पहिले नै कपीमा टिपेर राख्ने गरेको छु। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय धनगढीले गत वर्ष सुदूरपश्चिमका सबै मौरी पालकलाई बोलाएको थियो। उनी त्यहाँ पनि सबैभन्दा राम्रो मौरी पालक कृषकका रूपमा छनौट भएका थिए। त्यति मात्र नभएर रावललाई कृषि ज्ञान केन्द्र बाजुराले पनि अहिले अनुदानको व्यवस्था गर्ने योजना बनाएको कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख जसीराम साहनीले बताएका छन्।